व्यापार युद्धहरूले इतिहासको दिशा बदलिदिएका छन्, संघर्षहरू सृजना गरेका, अर्थव्यवस्थाहरूलाई फेरेका र क्रान्तिहरूको सुरुवात गरेका छन्। 18औं शताब्दीको अफिम युद्धदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका हालै सन् 2025 मा लागू गरिएका आयात कर वा ट्यारिफसम्म यी व्यापार युद्धहरूले गहिरो प्रभाव छाडेका छन्। तर हामी यसबाट के सिक्न सक्छौं? आज हामी इतिहासको यात्रा गरौं र हेरौं कसरी यी व्यापार युद्धहरू हाम्रो संसारलाई नयाँ रूप दिनमा मुख्य कारणहरू बने। कल्पना गर्नुहोस्, ब्रिटेन, जो चिनिया चियामा अत्यधिक पागल थियो, उसैले चीनमा अत्यधिक अफिम निकासी गरेर चिनियाहरूमा ठूलो नशा सृजना गर्यो। जब चीनले यस व्यापारलाई रोक्न खोज्यो, ब्रिटेनले सैन्य बल प्रयोग गरेर प्रतिकार गर्यो। चीनको हारसँगै उसले अपमानजनक सम्झौतामा हस्ताक्षर गर्न बाध्य भयो, हङकङ ब्रिटेनलाई सुम्पियो र वैदेशिक व्यापारहरूका लागि आफ्नो बजार खोल्न बाध्य भयो। यसले एसियामा पश्चिमी उपनिवेशवादको सुरुवात गर्यो र यो युद्ध असमान व्यापार सम्झौताहरूको पहिलो उदाहरण बन्यो। सन् 1930 को स्मुट-हाउली ट्यारिफ एक्ट यस्तो व्यापार युद्धको जग हो, जसले भइरहेको ठूलो मन्दीलाई थप गिराउने काम गर्यो। सन् 1930 को दशकमा अमेरिका महामन्दीको अवस्थाबाट गुज्रिरहेको थियो र अमेरिकी सरकारले आफ्नो उद्योगहरूलाई सुरक्षा दिनका लागि 20,000 भन्दा बढी विदेशी वस्तुहरूमा ठूलो आयात कर लगायो। नतिजा स्वरूप अन्य राष्ट्रहरूले पनि त्यस्तै कर लगाए, जसले विश्वको व्यापारलाई पतन गरायो र संसारभर आर्थिक अस्थिरता निम्त्यायो। व्यापार विस्तार प्रयास असफल हुँदै जाँदा धेरै शक्ति राष्ट्रहरू चिडिएका थिए र विशेष गरी जर्मनी र जापान आफ्नो व्यापार विस्तार प्रयासमा थप आक्रामक हुँदै थिए। यस नीतिले अमेरिकी अर्थव्यवस्थामा संकट थप्यो र यो व्यापार युद्धले अन्ततः दोस्रो विश्वयुद्धको बाटो खोल्यो, जसले संसारलाई विकासक्रममा धेरै पछाडि धकेल्यो। तर यसको नतिजा विश्वयुद्धपछि स्वतन्त्र व्यापार नीति बन्यो, जुन नीतिले कुनै पनि आयात वा निर्यातलाई प्रतिबन्ध गर्दैन। तथापि सन् 1970 देखि 1980 को अमेरिका-जापान व्यापार युद्धले गाडी र प्रविधिमा लडाईँ निम्त्यायो। सन् 1970 को दशकमा जापानले अमेरिकामा टोयोटा, होन्डा, निसान जस्ता सस्ता गाडीहरू र पानासोनिक, सोनी, टोसिबा जस्ता इलेक्ट्रोनिक्स निर्यात गर्न सुरु गर्यो। त्यसपछि अमेरिकाले जापानलाई अन्यायपूर्ण व्यापार अभ्यासको आरोप लगायो, आयात करहरू लगायो र सन् 1985 को प्लाजा अकर्डमा सहमति गर्न बाध्य गरायो, जसका कारण जापानले आफ्नो मुद्राको मूल्य बढाउनु पर्ने स्थिति सृजना भयो। फलस्वरूप जापानी सामानहरू अरू देशका लागि महँगो हुन थाले र जापानी वस्तुहरूको निर्यात घट्न थाल्यो। यो समस्याबाट उम्किन जापानका व्यवसायीहरूले पनि आफ्ना कम्पनीहरू चाइना, ताइवान र कोरिया जस्ता देशहरूमा स्थानान्तरण गरे। अमेरिकाले फेरि जापानको निर्यात प्रतिबन्ध नै गरेपछि यो प्रतिबन्ध बाइपास गर्न टोयोटा, होन्डा र निसान जस्ता कम्पनीहरूले अमेरिकामा नै कारखानाहरू निर्माण गरे, जसले गर्दा अमेरिकामा रोजगारी बढ्यो। र अहिले यही खेल फेरि अमेरिकाले चीनसँगको व्यापार युद्धमा दोहोर्याउँदैछ। सन् 2018 मा चीनलाई बौद्धिक सम्पत्ति चोरी र अन्यायपूर्ण व्यापार अभ्यासको आरोप लगाउँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको सामानमाथि ठूलो ट्यारिफ लगाए। चीनले प्रतिकार गर्यो र व्यापार युद्ध बढ्न थाल्यो। नतिजा, अमेरिकी उपभोक्ताहरूका लागि मूल्य बढ्यो। चिनिया कम्पनीहरूले आपूर्ति श्रृङ्खलालाई भियतनाम र भारततिर सार्न थाले र चीनले आफ्नो प्रविधि उद्योगलाई अझ मजबुत बनाउन थाल्यो। डोनाल्ड ट्रम्प फेरि अमेरिकाको राष्ट्रपति भएसँगै यो तनाव फेरि उच्च गतिमा बढ्ने सम्भावना छ। थोरै पछाडि जाने हो भने ब्रेक्जिट केवल राजनीति थिएन, यसले युके र EU बीच ठूलो व्यापार युद्धको सुरुवात गर्यो।
ब्रेक्जिट लगत्तै युकेले आयात कर तिर्नुपर्ने भयो, सीमा जाँच बढ्न थाल्यो र आपूर्ति श्रृङ्खलामा समस्या आयो र यसरी युके अर्थव्यवस्थाले नराम्रो धक्का खायो। लन्डन, जो इयुमा रहँदा युरोपको सबैभन्दा ठूलो सेयर व्यापार केन्द्र थियो, त्यो केन्द्र अहिले एम्स्टर्डम बनेको छ। हाल युकेका सामान पहिले झैँ निर्यात हुन सकेका छैनन्। आन्तरिक व्यापारमा निर्भर हुन सिपयुक्त जनशक्ति छैनन् र बेलायतका धेरै बन्दरगाहहरू यतिबेला अत्यधिक सुकेका छन्। यसले प्रमुख व्यापारिक साझेदारहरूसँगको सम्बन्ध तोड्नाले कति गहिरो असर गर्न सक्छ भन्ने प्रमाणित गरेको छ। त्यस्तै रुस युक्रेन युद्ध केवल सैन्य सङ्घर्ष होइन, यो एक ठूलो आर्थिक अवरोध हो। रुसको अर्थतन्त्रलाई कमजोर बनाउन अमेरिका, इयु र सहयोगीहरूले रुसी बैंक, तेल, ग्यास र प्रमुख उद्योगहरूमा प्रतिबन्ध लगाएका थिए। धेरै पश्चिमी कम्पनीहरूले रसियामा व्यापार गर्न बन्द गरे, जसले विश्वव्यापी बजारलाई असर गर्यो। फलस्वरूप रुसले युरोपमा प्राकृतिक ग्यास निर्यातमा कटौती गर्दै ऊर्जा सङ्कट निम्त्यायो। पश्चिमी प्रतिबन्धहरूले रुसको अर्थव्यवस्थालाई असक्षम बनाउन प्रयास गरे पनि रुसले चीन, भारत र मध्यपूर्वतिर व्यापार बढायो। यसबीच युरोपमा ऊर्जा सङ्कट र खाद्यान्नको मूल्यवृद्धिका समस्याहरू देखिए। यो द्वन्द्वले व्यापारिक ढाँचालाई नयाँ आकार दियो र पश्चिमी राष्ट्रहरूभन्दा बाहिरका विश्वव्यापी सङ्गठनहरू बलिया भए। अब अमेरिकाको राष्ट्रपतिमा पुनरागमनसँगै डोनाल्ड ट्रम्प फेरि व्यापार तनावहरू बढाउँदैछन्। सन् 2025मा उनले क्यानाडा, मेक्सिको र चीनमाथि भारी ट्यारिफ लगाइदिएका छन्। क्यानाडा र मेक्सिकोले तुरुन्तै प्रतिकार जनाए र अब हामी एक नयाँ व्यापार विवादको बीचमा छौँ, जसले महँगाईलाई माथि पुर्याउने सम्भावना छ। तर यो केवल आयात करको कुरा होइन। चीनले अमेरिकामा आफ्नो ग्यालियम, जर्मेनियम र एन्टिमोनी जस्ता महत्त्वपूर्ण खनिज निर्यातमा प्रतिबन्ध लगाएको छ, जो सेमिकन्डक्टर उत्पादन, विद्युतीय सवारी साधन र सैन्य प्रविधिहरूमा प्रयोग हुन्छन्। अझ चीनले गुगल, एप्पल र एनभिडिया लगायतका प्रमुख अमेरिकी टेक दिग्गजहरूमा अविश्वासका कारण अनुसन्धान सुरु गरेको छ। अमेरिकी ट्यारिफको प्रतिशोधमा अमेरिकी व्यापार सम्बन्धमा आफ्नो निर्भरता कम गर्न र विश्वव्यापी साझेदारलाई विविधीकरण गर्नका लागि चीनले युरोपेली सङ्घ र उदयमान बजारहरूसँगको व्यापार सम्बन्धलाई बलियो बनाउने काम गरिरहेको छ। तर ठूलो डर के छ भने अहिले यो व्यापार युद्ध समाप्त भएन भने तेस्रो विश्वयुद्ध हुन सक्ने आशंका व्याप्त छ। यसरी अफिम युद्धदेखि ट्रम्पका पछिल्ला रणनीतिहरूसम्म व्यापार युद्धहरूले संसारमा गहिरो प्रभाव छाडेका छन्। तर यिनीहरूले नेपाल जस्तो सानो राष्ट्रलाई कस्तो असर पुर्याउँछन्? नेपाल इन्धन, खाना, औषधि र वास्तवमा भन्ने हो भने सबैजसो कुराका लागि अत्यधिक रूपमा आयातमा निर्भर छ। केही दशक यता नेपालीहरू उत्पादनको संस्कृति छोडेर आयात र उपभोगको संस्कृतिमा रमाइरहेका छन्। यसो हुँदा जब व्यापार युद्धले आपूर्ति श्रृङ्खलामा अवरोध पुर्याउँछ, वस्तुहरू महँगिन्छन्। मूल्यवृद्धिले सामान्य जनजीवनलाई असर पुर्याउँछ। थोरै भएका साना र पारिवारिक व्यवसायहरूले अत्यधिक सङ्घर्ष गर्नुपर्नेछ र बेरोजगारी दर अझै बढ्न सक्छ। यदि भारत र चीनमा व्यापार युद्धका तनावहरू देखिए भने नेपालले खाद्यान्न र औषधिजन्य सामानहरूमा अझ गम्भीर चुनौतीहरूको सामना गर्न सक्छ। र नेपाल सरकार, जो सधैँ शक्ति सङ्घर्षमा मुछिएको छ, यो र यस्ता कुनै पनि सम्भावित सङ्कटको सामना गर्न कुनै पनि हालतमा सक्षम छैन। तपाईलाई के लाग्छ, व्यापार युद्धको असर नेपाल जस्तो देशमा कस्तो होला? तल कमेन्टमा आफ्नो विचारहरू राख्नुहोस्।